महाकाली नदीमाथिको तुइन हटाएर झुलुङ्गे पुल बनाउने भन्दै दार्चुला पुगेका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले घट्टेखोलामा झुलुङ्गे पुलको शिलान्यास गरेका छन्। हर्कले महाकाली नदीमाथि रहेको तुइनलाई हटाएर झुलुङ्गे पुल बनाउने भन्दै चन्दा समेत मागेका थिए। तुइन तरेर महाकाली नदी वारपार गर्ने क्रममा दार्चुलावासीले भोगेका दुःखहरू अब अन्त्य हुने भयो भन्दै थुप्रै सहयोगी दाताहरूले चन्दा समेत सहयोग गरेका थिए। सहयोगी दाताहरूको सहयोग बोकेर दार्चुला पुगेका हर्कले पुल भने घट्टेखोलामाथि बनाउन सुरु गरेका हुन्। उनले घट्टेखोलामा पुल बनाउन औपचारिक रूपमा शिलान्यास समेत गरिसकेका छन्। त्यसक्रममा उनलाई स्थानीय बासिन्दाले गाजा बाजासहित स्वागत समेत गरेका थिए। हर्कले झुलुङ्गे पुल बनाउन लागेको ठाउँमा पहिले काठे पुल थियो, अहिले त्यही काठे पुललाई विस्थापन गरेर उनले झुलुङ्गे पुल बनाउन सुरु गरेका हुन्।
दामोद्रा भनी दामोद्रा भनी दामोद्रा भनी।
हर्कले दार्चुलामा तुइन विस्थापनको सपना 3 वर्ष अघि नै देखेका थिए। 3 वर्ष अघि एक बालिका तुइन तर्दै गरेको भिडियो देखेपछि उनलाई साह्रै नमजा लागेको थियो। ती बालिकालाई देखेपछि आफूले दार्चुलामा पुल बनाउने सपना देखेको र त्यो अहिले पुरा भएको हर्कले बताएका छन्। काठमाडौँबाट जाने बेला महाकाली नदीमै पुल बनाउँछु भनेर कसिएका हर्कलाई आखिर तुइन विस्थापन गरेर महाकाली नदीमाथि झुलुङ्गे पुल बनाउन कसले रोक्यो त? अहिले यसको खोजी भइरहेको छ। महाकाली नदीमा पुल बनाउन भारतको समेत अनुमति चाहिन्छ। भारतबाट अनुमति नपाएकै कारण हर्कले महाकाली नदीमाथि तुइन विस्थापन गरेर झुलुङ्गे पुल बनाउने अनुमति नपाएका हुन्। उनले अब सांसदको हैसियतमा भारतको अनुमति लिनको लागि के के गर्न सकिन्छ सबै प्रक्रिया पूरा गरेर मात्रै फेरि दार्चुला फर्किने बताएका छन्। उनले दार्चुलाको विकासका लागि सरकारसँग पनि कुरा गर्ने बताएका छन्। अब दार्चुलालाई विकासबाट टाढा राख्न नहुने उनको भनाइ छ। दार्चुलावासीहरू भने हर्कको यो कदमबाट खुसी देखिएका छन्।
र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हो।
महाकाली नदीमा पुल बनाउने हर्कको अभियान असफल भएपछि अब दार्चुलावासी फेरि तुइनकै भरमा महाकाली नदी वारपार गर्ने भएका छन्। तुइनबाट महाकाली नदी तर्ने क्रममा कतिपय दार्चुलावासीले महाकाली नदीमै प्राण त्याग गरिसकेका छन्।